स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्नुपर्छ। यतिखेर मसँग धेरै अगाडिको मेरो भाइ आइपुगिसकेको छ। सो हामी चाहिँ अहिले काठमाडौँ जाँदैछौँ, किनभने यतिखेर अनलोडबाट हामी फर्किसक्नु पर्ने समय हो, तर चाहिँ कारणवश बाटो तपाईँहरूलाई थाहा नै छ। हिजो रातिका डाउनले ओह्रालोमा पनि अलिकति हामी लेट 2 घन्टा 3 घन्टातिर जाममा पऱ्यो। त्यस कारणले गर्दाखेरि आउँदाखेरि यहाँ गजुरीमा पनि सालाङघाटमा तपाईँको 3 घन्टातिर बिहान लगभग 11देखि नै बज्यो। त्यस कारणले गर्दाखेरि चाहिँ खाली गर्नलाई ढिलो हुने भएको कारणले गर्दा हामी चाहिँ बाटोमै बसेर खानासाना बनाएर खाएर चाहिँ एकछिन आराम गरेर चाहिँ सो अहिले हामी काठमाडौँतर्फ लागिरहेका छौँ। बाटो यतिखेर चाहिँ भन्नुपर्दा एकदम खुल्ला छ, किनभने नाइटहरू पनि आउनु समय भएको छैन है। सो अब जाँदैछौँ। हाम्रो माल चाहिँ एकदम डाँडा काँडा नै पुगेको छ, फुलपानीदेखि पनि अझ माथि हामी जान पनि भएको छ। सो आजको अब खासै त्यस्तो युनिक भिडियो चाहिँ छैन। आज काठमाडौँमै हाम्रो बसाइ हुन्छ होइन, त्यही विषयमा रहेर चाहिँ अलिकति मैले भिडियो बनाउने छु। सो अहिले यतिखेर हामी अगाडि अलिकति देख्न सकिन्छ, नौबिसेतिर चाहिँ हामी आइपुगिसकेका छौँ। यो चाहिँ रहेको छ हाम्रो नौबिसे बजार। सो यस्तै नै छ। हिजो नै अलिकति फ्याक्ट्रीबाट हिँड्दाखेरि नै समय थोरै उतैबाट चाहिँ ढिलो भएको कारणले गर्दाखेरि जामै जाम, अनि त्यसले गर्दाखेरि आज खाली गर्न चाहिँ भ्याइएन, सकेको छैन। आज अब बसिन्छ काठमाडौँमै। बिहान अब कतिखेर हुन्छ खाली गरेर चाहिँ हामी सो हिँड्नेछौँ।
चाहिँ देख्न सकिन्छ मजाले पिच भइरहेको छ, डबल पिच। यताको बाटो लगभग 5-6 महिना भयो होला सायद सुरु गर्न लागेको, अहिले लगभग रेडी नै भइसकेको छ। सुरुङ मार्गदेखि अलिकति माथि चाहिँ बाँकी छ, नत्र त्यहाँ पनि पिच गर्नको लागि एकदम रेडी तयारी अवस्थामा चाहिँ छ है। यो बुटोल नारायणको जस्तो यति ढिलो समय चाहिँ कुनै पनि ठाउँमा काम भइरहेको छैन। यसरी देख्न सकिन्छ। यहाँ अस्ति भर्खरसम्म एकदम धुलो धुवाँ एकदम जाम लाग्ने धेरै नै हुन्थ्यो, तर 2-3 महिनाको अन्तरालमा यहाँ चाहिँ बाटो फराकिलो बनाएर पनि पिचको तयारी सुरु भन्दा पनि लगभग अब अन्त्यको अवस्था नै भइसकेको छ। यसरी हेर्न सकिन्छ। यो हामी अब टायल घर आइपुग्न आँटिसकेका छौँ साथीहरू। समय भन्नुपर्दाखेरि यतिखेर साँझको 5:30 हुन लागिसकेको छ। टिप्परहरू चाहिँ अब यसरी साइड लगाउँदैछन्, किनभने यिनीहरूको टाइम भनेको साँझको 9 बजे हो है। यिनीहरू यहाँबाट 8:30 बजेतिर चाहिँ हिँड्न सुरु गर्छन्, ठाउँ ठाउँमा राखिरहेका हुन्छन्। 9 बजेभन्दा अगाडि चाहिँ नागढुङ्गाबाट छिर्नलाई चाहिँ यिनीहरूलाई एलाउड छैन साथीहरू। यिनीहरूको चाहिँ एउटा रातिको मात्रै समय छ। सो ट्रकहरू पनि अब जति पनि यसरी खडा छन्, यो चाहिँ आज खाली नहुने ट्रकहरू भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। कोही राति खाली हुने, कोही चाहिँ आज खाली नहुने। अब हाम्रो पनि खाली चाहिँ हुँदैन आज। सो तैपनि हामी वहीँ गएर बस्ने चाहिँ भनेर हिँडेका छौँ, किनभने अलिकति अप्ठ्यारो ठाउँको माल छ। सो त्यस कारणले गर्दाखेरि हामी जाँदैछौँ वहीँ नै, 7 बजीतिर सायद पुगिन्छ होला। सो अहिले चाहिँ हामी सुरुङ मार्ग नजिकै जाम लागिरहेको छ साथीहरू है। अब यो सुरुङ मार्ग लगभग लगभग तयारी अवस्थामा भइसकेको छ, तर अझै केही काम बाँकी होला, त्यस कारणले गर्दा चलिरहेको छैन। लगभग रेडी जस्तो चाहिँ अवस्था छ। अहिले नजिकैबाट हेर्न पनि सकिन्छ है। साँझमा के को जाम लाग्छ लाग्छ। यो कारण माथि जाम चाहिँ ठुलै रहेछ। ए माथिदेखि नै हेर्न सकिन्छ है, पुरै जाम छ। 6:30 बज्न लागिसकेको छ। चाहिँ हाम्रो सुरुङ हामीलाई अलिकति हुनेछ।